नमस्कार, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, मेरो साथमा हुनुहुन्छ हिरो लिम्बू र जानकारी दिलाउनको लागि, प्रदान गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि हरिहर खरेल गुरु हुनुहुन्छ। र यति बेला तपाईँले युट्युबबाट हेर्नुभएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानलबाट हेरिराख्नु भएको छ र टिकटकबाट हेरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हेरिराख्नु भएको छ। हामीले विभिन्न जानकारीहरू गराउँदै आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि हरिहर खरेल गुरु। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर गुरु, अहिले यो पछिल्लो समयमा अहिलेको सरकार निकै ढुलमुल तरिकाले अगाडि बढिरहेको छ। यो एमाले र काङ्ग्रेसको जुन सरकार चलिरहेको छ यो टिक्नु नै राम्रो छ कि अथवा फुट्दाखेरि राम्रो छ? देशको लागि र जनताको लागि के हुँदाखेरि राम्रो हुन्छ?
हजुर, म भन्न चाहन्छु अहिले हाम्रा 9वटा ग्रह मध्येमा 82 सालमा वृश्चिक राशिको ग्रह धेरै नै नराम्रो छ। नेपाल ने मुनिको नामबाट नामाकरण भएर नेपाल रहेको हो।
हजुर,
नेपालको पनि वृश्चिक राशि मङ्गल स्वामी हो र यो देवभूमि भएको कुरा जानकारी गराउन चाहन्छु। र मैले भन्ने हो भने त प्रष्ट काङ्ग्रेस र एमालेका नेताजीहरूलाई भनिदिन चाहन्छु, यदि यो सरकार बिचमा ढल्यो भने तपाईँहरू धेरै नराम्रोसँग फस्नुहुन्छ।
ढल्यो भने।
ढल्यो भने जुनसुकै शर्त मानेर जसरी पनि काङ्ग्रेस एमाले बरु माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीलाई समावेश गराएर यो सरकार 84सम्म टिकाउनु नै देशको लागि हितकर देखिन्छ।
हजुर
माओवादी केन्द्रलाई पनि समेट्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समेट्ने र रविजीलाई पनि न्याय दिने, उहाँलाई पनि खुल्ला राजनीतिमा ल्याएर रविजी पनि एउटा देश र जनताले आशा गरेको आशाको केन्द्रबिन्दु भएको हुनाले रविजीको पार्टीलाई पनि यो सरकारमा सामेल गरेर यो सरकारलाई 84सम्म टिकाउन सक्यो भने नेपाली जनता, नेपाल र यिनीहरूको लागि पनि कल्याण छ।
हजुर,
यदि अब मलाई त गगन थापाजीको एउटा कुरा अलिक चित्त बुझेकै छैन, उहाँ यही सरकारमा बस्नु भएको छ, यही सरकारको विरोध गरिराख्नु भएको छ, विश्वप्रकाशले विरोध गर्नुभएको छ।
त्यही त। हजुर, यो सबै के नमिलेर हो कि आफ्नो भित्रभित्र आफ्नै पार्टीमा?
अब उहाँहरूको यो बुद्धि चाहिँ पुगेको छैन अहिले। उहाँहरूले धेरै विरोध गर्नुभएको छ, कि त सत्तामा छोडेर बस्नु सक्नु पर्यो है। उहाँको सल्लाहले शेरबहादुर देउपाजीले एकलौटी गरेको भन्यो त्यो अर्कै कुरा हो, पानी फुटाल्न सक्नु पर्यो।
हजुर
होइन भने उहाँ चुपचाप लाएर सरकारलाई बरु राम्रो बाटो, सरकारले राम्रो काम त गरेकै छैन, जनतालाई नराम्रो पनि गरे छैन, राम्रो पनि गरे छैन, जनतालाई हितकर काम गरेकै छैन।
हजुर,
यदि केपीजीले आदेश दिने हो भने 7 दिनमा बुटोलको दाउनेको बाटो पिच हुन्छ, अनि 16 घन्टासम्म गाडी जाम छ।
अहिले कति दुःख पाइरहनु भएको छ यात्रुहरूले?
उहाँले अन्तका कुरा लिनुहुन्छ, त्यो जनताले दुःख पाएको हेर्नुहुन्न। त्यही अरबपति विनोद चौधरीले चुनाव जितेको छ, उसलाई केही मतलब छैन।
हजुर
ल हेर्नुहोस्, अरब खरबपति विनोद चौधरीले चुनाव जितेको क्षेत्रको नवलपरासीको बाटोको हालत, म विनोद चौधरीको हालत ठाउँमा भएको भए म निजी क्षेत्रमा खर्चमा बुटोल नानगढको बाटो बनाइदिन्थेँ र उहाँले सक्नुहुन्छ।
हजुर, देशकै धनीमा पर्नुहुन्छ। हजुर
विनोद चौधरीले काङ्ग्रेसबाट चुनाव जित्नुभयो, अर्थ के भयो? त्यही भएर यही धुलीखेलको बाटो हेर्नुहोस्, खाबा 4 किलोमिटर छ, 6 वर्ष भयो हजुर। गोकुल बास्कोटाजी कराए कराए हुनुहुन्छ, उहाँकै सरकार चाहिँ कसैले सुन्दैन। धुलीखेलबाट जानु त खाबासम्म मर्ने बाँच्ने ठेगान छैन।
हजुर, कति गाह्रो छ
राजाले बनाइदिएको बाटो भत्काएर उहाँहरूले बनाउन सक्नुहुन्न।
सबैभन्दा। हजुर
राजाले खोलिदिएका कल कारखाना उहाँहरूले सबै बेचेर खान ध्वस्त पारिसक्नुभयो। अब त सबै मिलेर काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत राप्रपालाई पनि समेटेर राजालाई पनि केही स्पेस दिएर, राजालाई पनि सानो स्पेस दिएर समेट्नुपर्छ अहिलेको अवस्थामा।
हजुर, सबै पार्टीहरू मिलेर। हजुर
यदि देशमा सुख शान्ति र समृद्धिको बाटो अगाडि बढाउने हो भने राप्रपा लिङ्गदेलजीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, काङ्ग्रेस, माओवादी केन्द्र, एमाले सबै मिलेर 84सम्म बरु एउटा सबैको मिलिजुली सरकार बनाएर चुनावमा जानुभयो भने केही देशले विकासको फड्को मार्ला। अहिले फेरि यिनी दुईटा पार्टी फुट्ने, त्यहाँ लड्ने, सरकार ढलाउने, फेरि अर्को सरकार बन्ने, यो खेलले देश खत्तम हुन्छ। र यो काङ्ग्रेस एमालेको सरकार ढल्यो भने सबभन्दा घाटा त यी दुईटा पार्टीलाई पत्ता साफ हुन्छ।
हजुर, यो ढल्ने सम्भावना कतिको देख्नु भएको छ?
अहिले झट्टै त देख्दिनँ मैले, तर अब काङ्ग्रेसभित्रका जुन नेताजीहरू जसले काङ्ग्रेस र एमालेको सरकार सत्ता गठबन्धन छ, उहाँहरूले चाहिँ बुझेर नबुझेर धेरै अप्ठ्यारा कुराहरू तेर्साउँदा नढल्ला भन्न सकिन्न, अब तत्कालै ढल्ने अवस्था देखिन्न।
सुझाव के दिनुहुन्छ त?
म त नढल्न भन्छु, तपाईँहरू त नफुट्नु, एमाले काङ्ग्रेस त मिलेरै अगाडि बढ्नु, माओवादी केन्द्र, राप्रपा नेपाल राजेन्द्र लिङ्गदेलजी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समावेश गरेर अन्तिमसम्म यो सरकार यसैलाई बलियो सरकार बनाएर देश विकास र निर्माणमा अगाडि लगाउनुहोस्। किन अहिले बाह्य परिस्थिति नाजुक छ। अब पाकिस्तान र भारतको युद्ध लम्बिन्छ, यो कम्तीमा 6 महिना चल्ने देख्छु मैले।
युद्ध।
भारतको र पाकिस्तानको जुन मैले कुण्डली बनाएर हेर्दा यो युद्ध 6 महिना लम्बियो भने नेपाल पनि यसको चेपुवामा पर्ने निश्चित छ।
हजुर।
पेट्रोल लगायतका खानेकुराहरूमा हामीलाई अभाव सिर्जना पक्कै हुन्छ। यो अवस्थामा नेपाललाई बलियो सरकारको आवश्यकता रहेको कुरा जानकारी गराउन चाहन्छु।
हजुर, यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ गुरु।
हजुर हजुर, धन्यवाद राजकुमार।